हस्, हुन्छ।
हजुर, नमस्कार। म सुरेन उप्रेती। आज हामी यो वाङमय विमर्श तथा साहित्य संवाद कार्यक्रममा उपस्थित भएका छौँ। हामी आज मिति 2082 साल चैत्र महिनाको 12 गते, तदनुसार मार्च महिनाको आज 25 तारिक 2026मा हामी यो वाङमय विमर्श तथा साहित्य संवाद कार्यक्रममा जोडिएका छौँ। हामीले विदेशमा रहेर नेपाली भाषा, साहित्य र संस्कृतिको सम्वर्धनमा लागि पर्नुहुने साहित्यकारहरू, अग्रज साहित्यकारहरू, साहित्यका सारथीहरूलाई यस कार्यक्रममा जोड्ने गरेका छौँ र हामी नेपाली साहित्यको बारेमा विमर्शहरू गर्ने गरेका छौँ। यसभन्दा पहिला हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विभिन्न अग्रज साहित्यकारहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गरिसकेका छौँ र आज हामी त्यस्तो एकजना व्यक्तिलाई प्रस्तुत गर्न लागेका छौँ। उहाँलाई प्रस्तुत गर्नुभन्दा अगाडि म मेरो परिचय, म सुरेन उप्रेती, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले बाल समितिको केन्द्रीय संयोजक छु र अहिले म नेपालमा चाहिँ पूर्वी नेपालको पाँचथरमा जन्मेको र विगत 24 वर्षदेखि म केरलामा बसोबास गर्दै आइरहेको छु। नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि मेरा एक दर्जनभन्दा बढी किताबहरू र करिब डेढ दर्जन जति गीतहरू सामाजिक सञ्जालमा आइसकेका छन् र विभिन्न साहित्यिक कार्यक्रमहरूमा सहभागी हुँदै हामीले प्रकाशनहरू गर्दै गरेका छौँ। र आज यस कार्यक्रममा हामीले साहित्य संवाद कार्यक्रममा जापानबाट उहाँ अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष 2008देखि 2010सम्म हुनुभएको व्यक्ति, जसलाई म यहाँ प्रस्तुत गर्न लाग्दैछु। उहाँ चन्द्रगिरी, काठमाडौँको चन्द्रगिरीमा जन्मिनु भई योकोहामा जापानमा बस्दै आउनुभएका डाक्टर कुमार बस्नेत। उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा रहेर एउटा गरिमामय योगदान पुर्याउनु भएको छ। उहाँ लामो समयसम्म चाहिँ यो एनआरएनको केन्द्रीय प्रवक्ता भएर पनि 2009देखि 11सम्म रहनुभयो। 2005देखि 9सम्म केन्द्रीय सदस्य गैर आवासीय नेपाली सङ्घ एनआरएनएको केन्द्रीय सदस्य भएर रहनुभयो। त्यस्तै 2004देखि 2006सम्म महासचिव भएर एनआरएनए जापानको महासचिव भएर काम गर्नुभयो। त्यस्तै 2003देखि 7सम्म डाइरेक्टर जापान नेपाल सोसाइटी, जापान नेपाल सोसाइटी भन्ने संस्थाको डाइरेक्टर भएर चाहिँ काम गर्नुभयो, नेतृत्व प्रदान गर्नुभयो। त्यस्तै उहाँको साहित्य लेखन यात्रा, लिटरेरी एडिटोरियल एक्टिभिटिजमा 2003देखि 5सम्म संस्थापक अध्यक्ष अनेसास जापानको संस्थापक अध्यक्ष भएर काम गर्नु उहाँले। त्यस पछाडि 2003देखि 9सम्म संस्थापक तथा प्रधान सम्पादक नेपाल जापान.com भन्ने एउटा सामाजिक पोर्टल, जुन एउटा पत्रिका छ, अनलाइन पत्रिका छ, त्यसको चाहिँ प्रधान सम्पादक भएर काम गर्नुभयो। त्यस्तै 2008देखि 10सम्म केन्द्रीय अनेसासको केन्द्रीय अध्यक्ष भएर काम गर्नुभयो। उहाँले साहित्यका विभिन्न विधाहरूमा कलम चलाउनुहुन्छ, कविता, मुक्तक, हाइकु र समसामयिक विषयमा लेखहरू लेख्नुहुन्छ। र म आजको कार्यक्रममा डाक्टर कुमार बस्नेतलाई उहाँ स्वागत गर्छु। स्वागत छ कुमार सर।
नमस्कार हजुर, धन्यवाद सुरेनजी।
अब हजुर, ठिक छ।
नमस्कार।
यहाँको बाल्यकाल जुन काठमाडौँ चन्द्रगिरीमा जन्मिनुभयो, हुर्किनुभयो, यहाँको बाल्यकाल कस्तो रह्यो सर? एकचोटि बताइदिनु हाम्रो पाठक श्रोताहरूलाई, दर्शकहरूलाई।
हजुर, म अब 1974 मेमा काठमाडौँको चन्द्रगिरीमा जन्मेँ। चन्द्रगिरीमा जन्मेँ। त्यो चाहिँ काठमाडौँ जिल्ला भए पनि काठमाडौँको सबैभन्दा बाहिरी जिल्ला भनौँ न, तपाईँको धादिङसँग जोडिएको बोर्डर हो। त्यसलाई अब अहिले मान्छेहरूले थानकोट होइन, साइटर भन्ज्याङ भन्छन् होइन। यहाँहरूले पनि अनुभव गर्नुभयो होला, काठमाडौँबाट बाहिर निस्किँदाखेरि एउटा चेकपोस्ट आउँछ, त्यसलाई नौडुङ्गा चेकपोस्ट भन्छ। ठ्याक्क त्यसको अगाडितिर हाइवेसँग जोडिएको बाडो भन्ज्याङ भन्ने गाउँ हो होइन। अलिकति ठुलो रूपमा भन्दा त्यसलाई थानकोट भन्छन्। अब म चाहिँ एउटा तपाईँको मध्यम खाले कि कृषक परिवारमै जन्मेको हुँ। प्रारम्भिक शिक्षा चाहिँ त्यहीँ नै एउटा चण्डिका भन्ने स्कुल थियो, त्यो 5 क्लाससम्म पढ्न पाइन्थ्यो त्यहाँ, त्यहाँबाट सुरु गरेँ। त्यसपछि बिस्तारै अनि बोर्डिङ स्कुलतिर काठमाडौँ, सेन्ट्रल काठमाडौँमा पढाइ सुरु गरेँ। र एसएलसी मैले वनस्थली, सिद्धार्थ वनस्थली माविबाट गरेर म 1991बाट जापानमै छु। म 16 वर्षको उमेरमा पहिलोचोटि जापान आएर 17-18 वर्षदेखि चाहिँ मैले यहाँ विद्यार्थी जीवन सुरु गरेको थिएँ। लगभग मेरो जीवनको 2/3 चाहिँ जापानमै बितिसकेको छ। र बाल्यकाल चाहिँ अब रमाइलो भयो है। अलिक गाउँको परिवेशको जीवन धेरै बिताइयो भन्नु पर्यो।
हजुर।
हजुर।
हजुर, धन्यवाद। हो, म पनि एउटा पूर्वी गाउँमा जन्मेको, सर काठमाडौँकै नजिकै भए पनि गाउँ नै को परिवेशमा जन्मिनु भएको।
हजुर।
हाम्रो बाल्यकाल करिब करिब त्यस्तै नै रहेछ।
हजुर।
अनि यो सामाजिक कार्यप्रति र साहित्यप्रति लाग्नलाई चाहिँ कसरी प्रेरित हुनुभयो, कसरी चाहिँ जोडिनुभयो? अलि धेरै सामाजिक काममा लाग्नु भएको छ।
होइन, म चाहिँ पहिल्यैदेखि सामाजिक कार्यहरूमा चाहिँ एकदमै चाहिँ इन्ट्रेस्टेड थिएँ होइन। म 1991मा जापान पहिलोचोटि आएँ होइन। त्यसपछि मेरो चाहिँ अन्डर ग्रेजुएट पढ्दाखेरि विभिन्न अब 1991तिर आउँदाखेरि त्यति नेपालीहरूको सङ्ख्या धेरै थिएन। अनि त्यसपछि बिस्तारै युनिभर्सिटी पढ्दै गर्दाखेरि विभिन्न नजिकको दाईहरूसँग यताउति साहित्यिक तपाईँको तिहार मनाउने होइन, त्यस लक्ष्मी पूजा मनाउने, त्यसमा लक्ष्मी जयन्ती गर्ने, पहिला अनेसासको स्थापना भइसकेको थिएन। अनि त्यस्तै गर्दाखेरि हामीले 2002तिर होला है, एउटा न्युज पोर्टल सुरु गऱ्यौँ। यहाँ म विद्यार्थी नै थिएँ, अरू साथीहरू मिलेर nepaljapan.com भन्ने पोर्टल सुरु गरेँ। फाटफुट कविता लेख्ने, अब हाम्रो नेपालमा त एउटा के अरे तपाईँको साहित्यप्रति त सबैलाई रुचि भएकै हुन्छ होइन, स्कुलमा पनि अलिअलि लेखनको कामहरू त भइरहेकै हुन्छन्, त्यो आधारमा रुचि नै थियो। अनि त्यसपछि nepaljapan.com स्थापना गरेर अनि त्यसको म साथीहरूले प्रधान सम्पादक तपाईँ हुनुपर्छ भन्ने हिसाबले भनेपछि यो एउटा सामाजिक पोर्टल जस्तो तपाईँको समाजमा घटिरहेको, मतलब प्रवासमा बस्ने नेपालीहरू को समाचारहरू प्रकाशन गर्ने होइन, त्यसमा अनि साहित्यिक विधा पनि थियो। त्यसबाटै अलिअलि लेखनमा होइन ध्यान दिन थालेँ। तर विद्यार्थी हुँदाखेरि पनि यहाँ हाम्रो एउटा नेपाली विद्यार्थी समाज जापान भन्ने थियो, त्यसको म नेतृत्वमा बसेर पनि काम गरेँ। त्यसमा हामीले एउटा नेसाज पत्र भन्ने विद्यार्थीको एउटा पत्रिका 3-3 महिनामा निकाल्थ्यौँ। अनि त्यसमा पनि हामीले साहित्यिक लेखनहरू सुरु गर्नेहरू कामहरू गरिरहेको थियौँ। अनि 2003मा आएपछि चाहिँ म यो nepaljapan.com स्थापना भएपछि चाहिँ अन्य शासकको मित्रहरूसँग चाहिँ एकदम नजिक हुन थालेँ। त्यसमा त्यतिखेर म त्यो समयमा पुरुजी चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। अनि होमनाथ दाईहरू होइन, उहाँहरूसँग पनि तपाईँको सङ्गत हुन थाल्यो। त्यसपछि अनि अनेसास जापान स्थापना गर्नु पर्यो भन्ने प्रस्तावहरू आयो। अनि त्यसपछि हामीले चाहिँ 2003मा अनेसास जापान स्थापना गरेर विधिवत रूपमा जापानमा चाहिँ एउटा सङ्गठनको रूपमा चाहिँ एउटा साहित्यिक माहौलहरू सुरु गरेका थियौँ। र हामीले त्यो 2003मै अनेसास स्थापना गर्न साथै प्रकाशन, कविता सङ्ग्रहको प्रकाशन गरेका थियौँ। त्यतिखेर माओवादी द्वन्द्व चलिरहेको बेला थियो। मुटुभित्र देश दुख्छ भन्ने हाम्रो एउटा डाक्टर हेमनाथ घिमिरे भन्ने हुनुहुन्थ्यो साथी, यहीँ पढिरहनु भएको, उहाँको एउटा कविता सङ्ग्रह निकाल्यौँ। त्यही अनुसार बिस्तारै तपाईँको साहित्य लेखनमा म चाहिँ धेरै लेखमै लेख्ने होइन, nepaljapan.com विभिन्न लेखहरू लेख्ने अथवा अरू तपाईँको एनआरएनहरूका गतिविधिहरूमा होइन, जस्तै आर्थिक गतिविधि, रेमिटेन्सका विषयमा, प्रवासी नेपालीहरूमा बढी त्यतिमा बढी ध्यान दिन्थेँ। त्यो बिचमा चाहिँ अब हामीले अनेसास जापान स्थापना गरेपछि अनेसास केन्द्रसँग सहकार्य पनि एकदम बढ्दै गयो। अनि त्यो माहौल जापानमा पनि एकदमै साहित्यिक गतिविधि बढ्न थाल्यो। त्यसो बिस्तारै अगाडि बढ्दै गयौँ, त्यसरी अगाडि बढ्दै गयो भनौँ न, त्यो स्टाइलले अगाडि बढ्यो।
हजुर।
हजुर हजुर, त्यो बिचमा हजुर
हजुर, धन्यवाद। यो nepaljapan.com भन्ने यो अनलाइन पत्रिकामा चाहिँ मैले पनि 2004मा हामीले अनेसास क्यानाडाको स्थापना गरेपछि हामीले समाचारहरू त्यहाँ पठाउँथ्यौँ।
हजुर
अनि म पढिरहन्थेँ अनलाइन, 3-4 तिरदेखि पढ्थेँ म। अनि 5तिर चाहिँ हामीले nepaljapan.comमा 3, 4, 5तिर चाहिँ यहाँ क्यानाडामा भएका साहित्यिक गतिविधिहरू म त्यहाँ पठाउँथेँ र त्यहाँ पब्लिस हुन्थ्यो।
हजुर
मलाई याद छ त्यतिखेर मलाई याद छ त्यो निकै।
हो, धन्यवाद। त्यतिखेर चाहिँ
त्यतिखेर nepalbritain.com, nepaljapan.com भन्ने निकै प्रचलित अनलाइन पत्रिकाहरू थिए र बडा खुसी लाग्यो। अनि यहाँलाई जापान आइसकेपछिका सुरुवाती दिनहरूलाई कसरी सम्झिनुहुन्छ? कति अहिले त अब नेपालीहरू आउँदा पनि जतासुकै नेपाली भेटिन्छ होला, अहिले त धेरै छन्। अब त्यतिखेर त नेपालीहरू पनि कम हुने, भाषाको समस्या त त्यसै छँदै थियो।
हजुर
कस्तो सम्झिनुहुन्छ यहाँले जापानमा पहिला आउँदाका सुरुवाती दिनहरू?
सुरुवाती दिन चाहिँ जस्तो 1980sलाई चाहिँ जापानको बबल युग भनिन्छ।
हजुर।
अर्थतन्त्रले एकदमै तपाईँको एकदमै विकसित भएको भनौँ न। जापानका हरेक सरसामान जस्तो टिभी भयो होइन, तपाईँ क्यासेट भयो होइन, त्यो नयाँ आधुनिक टेक्नोलोजी संसारभर बेच्न सक्ने त्यो क्षमताको जापान थियो र अर्थतन्त्र एकदमै माथि पुगेको थियो है। अनि 1991मा म आफू आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति तपाईँको अर्थतन्त्र ओह्रालो लाग्दै गरेको समस्या थियो, समय थियो। र म चाहिँ प्राइभेट स्टुडेन्टको रूपमा आएँ है। अनि त्यो गर्दाखेरि चाहिँ सुरुबाटै तपाईँको जापानिज मित्रले सहयोग त गरिरहनु भएको थियो, तर आर्थिक रूपमा आफै सबल हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो 17-18 वर्षको उमेरदेखि नै त्यो जिम्मेवारी आयो भनौँ न। आफैले तपाईँ काम गरेर तपाईँको फिस जम्मा गर्नु पर्यो, खाना बस्न उ गर्नु पर्यो होइन, त्यसो पढ्नु पर्यो भन्ने जस्ता कुराहरू आयो। अनि हजुरले भने जस्तै त्यतिखेर चाहिँ कस्तो थियो भने अहिले त अब हामी आउँदाखेरि चाहिँ एकदम लिगल रूपमा बसेको नेपालीहरू 300 जना जति थिए है। अब अहिले 3 लाख जति पुगेको छ भनिन्छ होइन अहिले।
ए हजुर।
अनि अब यो कति भन्दा 30 वर्ष 32 वर्षको बिचमा र त्यो 300 जना जति थियौँ, त्यति खानापिन पनि गाह्रो हुने है, तपाईँको नेपाली रेस्टुरेन्टहरू पनि नहुने होइन, जापानिज खानै खानु पऱ्यो, जापानिज भाषै बोल्नु पऱ्यो। त्यो बिचमा आयौँ। एकतिर अब त्यो सङ्घर्षशील समय पनि थियो, अब अर्कोचोटि अपर्च्युनिटीहरू पनि थिए। जस्तो जापानिज सरकारले चाहिँ विदेशीहरूलाई तपाईँ विभिन्न स्कलरसिपहरूमा चाहिँ तपाईँले पार्टिसिपेट गर्नु पाउने होइन। ल पहिला चाहिँ आउँदाखेरि एकदमै सङ्घर्षशील भयो, सबै कुरा गर्नु पऱ्यो। बिस्तारै स्कलरसिप पनि अलिअलि पाउने होइन, अनि काम पनि अलिअलि गर्ने, अनि त्यसरी आफूलाई म्यानेज गर्दै लग्यौँ भनौँ न। अनि त्यो आधारमा चाहिँ अनि त्यतिखेर चाहिँ तपाईँको अब अहिले त हामी नेपालमा यसो बोल्न यताउति सबै फ्री छ नि त, एक मिनट फोन गरेर चाहिँ त्यतिखेर 300 येन जति लाग्थ्यो कि तपाईँको होइन। नेपालमा पनि घर घरमा फोन हुन्थेन नि त। अब त्यतिखेर आफ्नो आमासँग कुरा गर्दाखेरि पनि गाउँमा फोन भएको ठाउँमा बोलाएर राखेर राख्न लगाएर तपाईँ एक मिनटको 300 येन भने त्यतिखेर एक घन्टा काम गऱ्यो भने 700-800 आउँथ्यो। भनेपछि तपाईँले चाहिँ एक दिन घरमा फोन गर्नलाई दिन 3-4 घन्टा काम गरेको पैसा चाहिँ जाने स्टाइलको थियो कि। अब त्यस्ता खाले कुराहरू थिए। अब प्रविधिको विकाससँग ती कुराहरू अब अहिले चाहिँ अनुभव गर्न सकिँदैन होइन। त्यही भएर अब 16, 17, 18 वर्षको उमेरको एनर्जी नै अर्को हुन्छ नि त होइन, जे नि गर्न सक्छु होइन, जेमा नि आँट आउँछ नि त। त्यो आधारमा गर्दाखेरि अब जेनजी थियौँ भनौँ त्यो समयको होइन। त्यसले गर्दाखेरि सङ्घर्षशील पनि थियो, त्यही सङ्घर्षशील भएको आधारमा रमाइलो पनि थियो, तर स्वतन्त्र थियो, मतलब आफूले कमाइ गर्यो आफूले खर्च गर्न पायो होइन, अनि आफूले कसरी गर्ने भन्ने अब एक त्यो एउटा स्वतन्त्रता पनि थियो, त्यसको त्यो रमाइलो पक्ष थियो भने अर्को चाहिँ सङ्घर्षशील थियो भन्नुपर्छ होला छोटकरीमा भन्दाखेरि।
हजुर। धन्यवाद कुमार सर। हामीलाई अहिले लोकनाथ पुडासैनी सरले उहाँ पोखराबाट हेरिरहनु भएको छ, त्यस्तै गरेर रेखा जोशीले हामीलाई हेरिरहनु भएको छ, त्यस्तै पुरुष सुवेदीले हामीलाई चाहिँ धेरै धेरै माया भन्नुभएको छ।
ए ए हजुर,
सबै स्रष्टा कला सर्जकहरूमा हार्दिक नमन भनेर सुमन नेपालले भन्नुभएको छ। त्यसै गरेर हामी कार्यक्रम अगाडि बढ्दैछौँ।
ए
आज उहाँसँगका हाम्रो डाक्टर कुमार बस्नेतसँगका मिठा कुराहरू, सम्झनाहरू हामी यहाँ सुन्दैछौँ, सुनाउनेछौँ। हामीसँगै रहँदै गर्नुहोला, हामीलाई प्रोत्साहन दिँदै गर्नुहोला। अब हामी फेरि अगाडि बढ्दैछौँ। अनि यहाँले जुन जापानमा आएपछि
हजुर हजुर।
जुन साहित्य लेख्नुभयो, त्यो कविताहरू कुनै यहाँले लेखेको पहिलो कविताहरू त्यस्तो केही याद छ सर अहिले यहाँलाई?
अहिले त याद छैन है, पहिलो त याद छैन। अहिले एउटा चाहिँ मैले यो अस्ति अलिकति यो चाहिँ जेनजी विद्रोहपछि भनौँ, आन्दोलनपछि अलि डेढ दुई तिन महिना अगाडि अलिकति नेपालको अस्थिर राजनीतिक, अब अहिले त चुनाव भएर अलिकति स्थिरतातिर गएको थियो, त्यसमा अलिकति एउटा दुई चार लाइन कोरेको थिएँ।
हजुर,
यहाँको अनुमति हुन्छ भने त्यही सुनाउँछु है त।
प्लिज प्लिज। हजुर
अब यो चाहिँ कस्तो भन्दाखेरि एउटा यो कविताको शीर्षक चाहिँ एनआरएन बन्छौ भन्ने छ होइन।
हजुर
अब देशले जति अस्थिर हुन्छ युवालाई रोजगारी होइन, नेपालमा बस्ने अवस्था सिर्जना हुँदैन। अनिखेरि त्यसपछि युवाहरू जसले केही गर्छु अगाडि बढ्छु भन्ने युवाहरूमा चाहिँ विदेशै जाने भन्ने हुन्छ भन्ने कुरालाई लिएर अलिकति कोरेको छु, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। यो चाहिँ 2-3 महिना अगाडिको लेखन भएकोले अलिकति पुरानो छ है सन्दर्भ।
हजुर प्लिज।
एउटा शासन फेरिन्छ, एनआरएन बन्छौ भन्ने कविताको शीर्षक छ।
हजुर।
एउटा शासन फेरिन्छ, हर्ष उल्लासको माहौल आउँछ, छाउँछ, शहीदहरू ढल्छन्, अनगिन्ती सपना र आशा उम्रन्छ, तर झ्याप्प आँखा खोल्दा परिवर्तनका ती भाषण खुड्किला मात्र साबित हुन्छन्, अनुहार फेरिएका हुन्छन्, आचरण उही, काम उही, देश जहाँको त्यहीँ, धनी झन् झन् धनी बन्छन्, भ्रष्टाचारी झन् भ्रष्टाचारी, हत्यारा झन् हत्यारा, विद्रोहले त खै तिनीहरूलाई सर्टिफिकेट मात्र दिएको हुन्छ, सुकिला मुकिला थपिन्छन्, फेरि प्रहार तिमीमाथि नै सुरु हुन्छ। परिवर्तनको वाहक तिमी, अन्य अत्याचार ढिलासुस्ती अब सहन सक्दैनौ, देश छाड्न मन गर्छौ, ऋण लिन बाध्य हुन्छौ, मनले होइन करले एयरपोर्ट पुग्छौ, घरमा मुनालाई छाडेर फेरि एक मदन बन्छौ, आफ्ना सपना अधुरो छाडेर लाहुरे बन्छौ, अनन्त एनआरएन बन्छौ भन्ने यो चाहिँ मेरो कविता यति नै हो।
आहा, कस्तो मिठो कविता, साह्रै सुन्दर कविता। यो अब नेपालको यथार्थ चित्रण कोरिएको छ यस चित्र कवितामा। धेरै धेरै धन्यवाद, मिठो कविता सुनाउनु भयो सर।
अहिले हामीलाई पुरु सुवेदीले "Good to hear and see you, Kumarji. After long time I had opportunity to work with you to open Japan chapter during my INLS HQ presidency. We had multiple INLS HQ presidents after the including yourself from Japan" भनेर लेख्नु भएको छ। यहाँ सबै सम्पूर्ण।
म पुरुजीलाई चाहिँ एकदमै नमस्कार पुरुजी है, पुरुजीलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर पुरुजीले मलाई एप्रोच गरेर उहाँको चाहिँ इन्टरनेसनलमा एउटा एकदमै सफल अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अनेसासलाई अन्तर्राष्ट्रिय रूपमा फैलाउने उहाँको अभियान अन्तर्गत उहाँले मलाई त्यतिखेर जापान अनेसास जापानको नेतृत्व लिन सक्ने भनेर एउटा विश्वाससहित होइन मलाई आग्रह गर्नुभयो। र त्यसपछि अनेसास जापान स्थापनापछि मलाई उहाँहरूले केन्द्रमा पनि काम गर्ने अवसर दिनुभयो र त्यो केन्द्रमा काम गर्ने अवसरको बेलामा उहाँहरूकै निमन्त्रणमा अमेरिका पनि पुगेको थिएँ है, उहाँहरूसँग सँगै काम गर्ने अवसर पनि पाएको थिएँ। त्यसले गर्दा पुरुजीलाई धेरै धेरै धन्यवाद छ र यो धेरै पछि उहाँहरूले उहाँको शुभकामना सन्देश पनि प्राप्त गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र उहाँको बुवा मुवा है, अब मुवा त अब हुनुहुन्न, त्यसको लागि धेरै दुःख लागेको छ है।
हजुर।
उहाँ भाउजू है ले पनि उहाँकै घरमा बसेको थिएँ म अमेरिका गएको बेलामा है।
ए हजुर।
भाउजूले डेली कति 4-5 दिन बस्दाखेरि सधैँ खाना खुवाउनुहुन्थ्यो र उहाँलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। त्यो पनि मेरो जीवनको लागि, म धेरै युवा थिएँ त्यतिखेर है, त्यस एउटा सुखद क्षणहरू थिए, त्यसको लागि धेरै धेरै धन्यवाद गुरुजी।
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जन्माउनमा उहाँको बुबा होमनाथ सुवेदी जो चाहिँ नेतृत्व लिनुभयो र उहाँ यसको ड्राफ्ट गर्ने, यसको लहरू कानुनहरू नियम विनियमहरू बनाउने, संविधान विधान लेख्ने ओर्नेमा पनि एकदम सक्रिय संस्थापक मध्येको एक हो हाम्रो गुरुजी। उहाँले चाहिँ अस्ति हामी कार्यक्रममा जोडिएका थियौँ। उहाँहरूले चाहिँ यसरी सुरु नगरिदिएको भएदेखि अथवा यसरी चाहिँ अनेसास स्थापना नगरिदिएको भएदेखि आज संसारभरिका नेपाली मूलका साहित्यमा मन दिनेहरू, साहित्य प्रेमीहरू, लेखकहरूलाई यसरी जुट्ने अवसर मिल्ने थिएन। यो एकदम जहिले पनि उहाँहरू सुवेदी परिवार एकदम यसको लागि उहाँहरू नमनयोग्य हुनुहुन्छ। धेरै धेरै धन्यवाद। कुमार सरले पनि यहाँलाई धेरै धन्यवाद भन्नुभयो। मैले उहाँको मुवा, उहाँहरूको घरमा त म पुगेको छैन, उहाँको मुवासँग, होमनाथ उहाँसँग अनि उहाँको मिसेससँग, कल्पनाजीसँग चाहिँ मैले ब्राम्पटन मिसासागामा आएको बेला एउटा कविता कार्यक्रममा भेट भएको थियो, उहाँसँग भेट भएको थियो। उहाँहरू एकदम रमाइलो मान्छेहरू, साहित्यिक मान्छेहरू, व्यवहारिक मान्छेहरू हुनुहुन्छ। यसरी नजिकै भएर बस्नु नपाए पनि हामी भाषाले गर्दा, साहित्यले गर्दा, संस्कृतिले गर्दा हामी एकदम नजिकै छौँ। हामी यसरी अस्ति कुराकानी भइसकेको छ, हामी फेरि पनि जोडि नै रहन्छौँ। हामी जहाँ जहाँ टाढा टाढा भए पनि हामी मनले नजिकै छौँ सबै साहित्य प्रेमीहरू, साहित्यकारहरू, सर्जकहरूसँग। अब म अगाडि बढ्न चाहेँ। यहाँलाई 2000 जुन 8देखि 10सम्म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्यको केन्द्रको अध्यक्ष भएर रहनुभयो, कस्ता कस्ता काम गर्नलाई यहाँले सक्नुभयो अथवा के त्यो सोचेको शक्ति काम पुरा गर्न सकियो सकिएन, हामीले नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि के के गर्न पाए हुन्थ्यो, कस्तो गर्न सकिन्छ होला भन्ने लाग्छ यहाँलाई, त्यसको बारेमा केही भनिदिनुहुन्छ कुमार सर?
मेरो चाहिँ कस्तो थियो भने पहिलेदेखि म चाहिँ अलिकति गैर आवासीय नेपाली अभियानमा पनि लागिरहेको भएको कारणले गर्दा मेरो एउटा पहिल्यैदेखि के थियो भने विश्वास के थियो भने अब नेपाली भाषीहरू त हामी धेरै छौँ नि त होइन, जस्तो भारतमा छौँ होइन, धेरै नेपाली भाषी छौँ, संसारभर नेपाली भाषी छौँ नि त होइन। भाषा साहित्य भने नै एउटा यस्तो हाम्रो लागि क्षेत्र हो जसले चाहिँ हामीलाई जोड्छ है। तपाईँको इन्डियामा जानुहोस्, नेपाली भाषी भएपछि त्यो आत्मीयता हामीमा आइहाल्छ कि तपाईँको। जस्तो थाइल्यान्डमा होइन, म्यानमारमा पुरानो छन् नि नेपालीहरू बसिरहनु भएको छ, उहाँहरूसँग भेट्दाखेरि नेपाली भाषामा बोल्नासाथ होइन आफ्नोपन हुन्छ नि त, त्यो आउँछ, आइहाल्छ। र र म अनेसास म अध्यक्ष हुनुभन्दा अगाडि म उपाध्यक्ष थिएँ है। त्यसपछि त्यतिखेर हाम्रो प्रोफेसर मोहन सर हुनुहुन्थ्यो नि, मोहन दाई हुनुहुन्थ्यो नि, मोहन सर हुनुहुन्थ्यो, उहाँको पाला म उपाध्यक्ष थिएँ।
मोहन दाइ। ए भनेपछि सरी मैले रोकेँ, म महासचिव थिएँ त्यतिखेर, मोहन दाई, मोहन सिटौला अध्यक्ष भएको बेलामा तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर।
र मेरो हजुर हो, त्यतिखेर म त्यही हजुर। अनि त्यतिखेर
5देखि 8सम्म हामी थियौँ हाम्रो कार्यकाल त्यतिखेर। हजुर। ए
हो, त्यतिखेर हाम्रो अलिक उ भएन होला त्यतिखेरैदेखि।
त्यतिखेर यस्तो नेटहरू थिएन, सामाजिक सञ्जाल थिएन, अनि त्यो हुन्थ्यो।
हो, अनि त्यतिखेर नै हामीले काठमाडौँमा चाहिँ पहिलोचोटि अन्तर्राष्ट्रिय साहित्य समाज र एनआरएन बिचको चाहिँ एउटा ठुलो साहित्य सम्मेलन गरेका थियौँ, होटेल सोल्टीमा गरेका थियौँ होइन। ठुलो ठुलो संस्थाहरू आउनुभएको थियो है। त्यसपछि त्यतिखेरको हाम्रो राष्ट्रकविदेखि लिएर है सबैलाई बोलाएको थियौँ होइन। अनि त्यस कार्यक्रमको संयोजक चाहिँ मै थिएँ कि होइन।
हजुर।
र मेरो विचारै के थियो भन्दाखेरि अनेसास चाहिँ पहिला अमेरिकामा खुम्चिएको थियो नि त होइन। अब त्यो अमेरिकामा खुम्चिएर रहेको अनेसासलाई चाहिँ एकखेर चाहिँ संसारभरि होइन ल्याउनुपर्छ, लिडरसिपलाई पनि एकखेर अमेरिका बाहिर लैजानुपर्छ भन्ने एउटा थियो। अर्को चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरू सुरु गर्नुपर्छ होइन, जहाँ चाहिँ हाम्रो प्रवासमा होइन डायस्पोरा साहित्यमा बसिरहेका तपाईँको सर्जकहरूले एकै ठाउँमा आएर आफ्ना प्रस्तुतिहरू अथवा नेपाली साहित्यलाई कसरी चाहिँ अब प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, अगाडि बढाउने भन्ने विषयमा आफ्नो दृष्टिकोणहरू दिन सक्नुहुन्छ भन्ने जस्ता कुराहरू नै मेरा मुद्दाहरू थिए है। त्यसपछि त्यो म केन्द्रमा अध्यक्षमा प्रस्तावित भएँ होइन। मेरो चाहना चाहिँ अध्यक्ष नबन्ने थियो कि तपाईँको, म बन्नै चाहन्थेन, किन भन्दा अध्यक्ष बनेपछि काम गर्नुपर्छ है।
ए हजुर।
अनि म त्यतिखेर अब गएर आपसी नेपाली अभियानमा पनि सक्रिय थिएँ। तर अब सिचुएसन यस्तो आयो कि जसरी पनि त्यो जिम्मेवारी लिनै पर्छ भन्ने जस्तो धेरै अमेरिकाको साथीहरूले, सायद त म अमेरिका बाहिरको, अमेरिकामा बसोबास गर्ने मान्छे बाहिरको पहिलो केन्द्रीय अध्यक्ष होला सायद होइन।
हजुर।
अनि त्यो गर्दाखेरि अनि त्यसमा चाहिँ मेरो अब एक्सपेन्सनमा हामीले पहिलो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन भनेर न्युयोर्कमा गरेका थिएँ है। भारतीजीलाई संयोजक बनाएर उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
भारतीको।
त्यसरी चाहिँ अलिकति भाषा साहित्यलाई चाहिँ एक्सपेन्सन गरौँ होइन। अब त्यसपछि फेरि लगत्तै काठमाडौँमा पनि दुई दुई वर्षको गैर आवासीय नेपाली सम्मेलन हुन्थ्यो नि, त्यतिखेर चाहिँ अनेसासलाई पनि सँगै राखेर एउटा ठुलो सम्मेलन गर्ने र त्यो नेपालको विशिष्ट साहित्यकारहरू र हामी बिचमा एउटा अन्तर्क्रिया गर्ने त्यो थलो बनाउँदै लगेका थियौँ। र त्यसबाटै अनि अब यो त्यसपछि अन्तर्राष्ट्रिय महिला सम्मेलन भन्ने सुरु भयो होइन, अन्तर्राष्ट्रिय तपाईँको च्याप्टर सम्मेलन भन्ने सुरु भयो होइन। त्यो बिस्तारै झन् अब जोडिँदै गयौँ भनौँ न हामी। अहिले त हाम्रो अब भनौँ वर्षै पछि तपाईँको च्याप्टरहरू पनि त्यत्तिकै एक्टिभ छन् होइन। त्यत्तिकै तपाईँको च्याप्टर मात्र नभइकन फेरि त्यो च्याप्टर बिचमा पनि एउटा समन्वय होइन झन् त्यो बढ्दै गएको छ। त्यसले गर्दाखेरि एक किसिमको मैले नै के योगदान गरिस् भन्नुभन्दा सायद मैले अलिकति अनेसास जुन अमेरिकामा केन्द्रित थियो त्यसलाई चाहिँ अलिकति विश्वव्यापी बनाउन र त्यसलाई त्यसपछि अनि भाषा साहित्यको एउटा सम्मेलनहरूद्वारा चाहिँ यसलाई चाहिँ तपाईँको एउटा संस्थागत गर्दै लैजानुपर्छ भन्ने ठाउँमा चाहिँ अलिक बढी काम गरेँ कि जस्तो लाग्छ।
हजुर हजुर। धेरै काम भएको थियो त्यतिखेर रहेछ। यसरी कति कुराहरू अब इतिहासहरू हामीले चाहिँ समय समयमा भन्ने गर्ने, प्रस्तुत गर्ने, यसरी ल्यायौँ भने ती अब अहिलेका पिँढीहरूलाई, अहिलेको संस्थाका सञ्चालकहरू सबै आइपुगेकोमा कति कुरा थाहा नै हुँदैन, त्यस्तो हुन्छ। धेरै धेरै धन्यवाद कुमार सर, यहाँले आफ्नो त्यतिखेरको आफूले गरेका योगदानको बारेमा अलिकति हामीलाई जानकारी दिनुभयो। अहिले हामीलाई जीवन निरौलाले हेर्दै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ।
ए नमस्कार।
त्यस्तै लक्ष्मण कार्कीले wish you all the best भनेर भन्नुभएको छ। त्यस्तै पुरुष बेदीले thank you for sharing memories of that time, yes both of us were young then we are getting old, time is flying भनेर लेख्नुभएको छ हाम्रो पुरुषले। अस्ट्रेलियाबाट महता घिमिरे चापागाईले चाहिँ नमस्कार भनेर भन्नुभएको छ। हामी लाई यसरी हेरिरहनु भएको छ सबैतिरबाट।
ए
धेरै धेरै धन्यवाद उहाँहरू सबैलाई। यहाँले अब यो अब मैले यो यहाँ चाहिँ एनआरएनमा पनि भएको हुनाले म पनि एनआरएनको क्यानाडाको भाइस प्रेसिडेन्ट थिएँ 15देखि 17सम्म
हजुर हजुर, 15देखि 17, हजुर हजुर।
क्यानाडाको थिएँ। यो एनआरएन र अनेसासलाई हामीले एउटा चाहिँ साहित्यमा चाहिँ एक गराउनका लागि के कस्ता खालका, जस्तो चाहिँ अब जीवाजी पनि अब एनआरएनको उहाँ चाहिँ
ए हजुर, बोर्ड अफ ट्रस्टिजमा हुन्छ, बिओटीमा हुन्छ।
एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग एमओयु गरेर साहित्यिक कार्यक्रमहरू गर्ने भनेर सुरु गर्नुभएको थियो 13-14 सालतिर। त्यस्तो छ।
हजुर।
अब हामीले कुमार सर, हामीले यो अनेसास र एनआरएनलाई चाहिँ साहित्यिक कार्यक्रम, भाषा साहित्य सम्बन्धी चाहिँ कसरी समन्वय गरेर काम गर्न सकिन्छ होला, यहाँलाई कस्तो लाग्छ?
यस्तो भयो कि पहिला जब सुरु भयो नि त होइन एनआरएनको मुभमेन्ट होइन, त्यतिखेर म पनि एनआरएनमा सक्रिय थिएँ है, अनि अनेसासमा पनि थिएँ म होइन। त्यसपछि हामीले एउटा के डिसिजन गऱ्यौँ भने हरेक एनआरएनको ग्लोबल सम्मेलन होइन, 2 वर्षमा ग्लोबल सम्मेलन हुन्छ होइन, नेपालमा हुन्छ। अनि त्यसपछि एउटा क्षेत्रीय सम्मेलन हुन्छ, त्यसमा चाहिँ एउटा वर्कसप चाहिँ जहिले पनि अनेसासलाई एउटा स्पेस दिने होइन, र त्यो संयुक्त हुने भन्ने गरेका थियौँ होइन। त्यसले एकदमै राम्रो गरेको थियो कि तपाईँको होइन। हामीले जस्तो 2009मा गऱ्यौँ, 11मा गऱ्यौँ होइन, अनि त्योभन्दा पनि पछि गर्दै गएको थियो। पछि कस्तो भयो भन्दाखेरि तपाईँलाई थाहा नै छ होइन, तपाईँको एनआरएन पनि एकदमै राजनीतिकरण भयो है। तपाईँको त्यो तपाईँको एउटा सङ्गठनै त्यो डिरेल भयो, आफ्नो जुन यसको लक्ष्य थियो नि त्यहाँबाट बाहिरियो होइन।
हजुर।
त्यहाँ चाहिँ अब तपाईँको साहित्यलाई मन पराउने मान्छे होइन, साँच्चै तपाईँको एनआरएन भन्ने भन्दा पनि कुन पार्टीको को मान्छे, कुन पार्टीको अध्यक्ष हुने होइन। अब प्रमुख 3 दल थियो नि त पहिला, त्यहाँबाट कसलाई बनाउने, त्यो लबिङै अर्कोतिर गइदियो कि तपाईँको, एकदमै त्यो इलेक्सन सेन्ट्रिक संस्था जस्तो भइदियो होइन।
हजुर।
एनआरएनमा लाग्नु हुने चाहिँ तपाईँको प्रेसिडेन्ट बन्नलाई हो, जेनरल सेक्रेटरी बन्नलाई हो, र तपाईँको पार्टीको यतिजना, मेरो पार्टीको यतिजना भन्ने जस्तोतिर गएपछि अनि बल्ल त्यहाँबाट साहित्य चाहिँ हराउँदै गयो कि तपाईँको। त्यहाँबाट चाहिँ उनीहरूले आफैले हामी पनि साहित्य आफै हेर्छौँ त्यो क्षेत्र भन्ने भयो। अलिकति त्यहाँ अलिकति चाहिँ ग्याप आयो होइन। अब धेरै वर्षपछि है, यो तपाईँको निकै वर्ष 8-10 वर्षै भइसक्यो नि यो तपाईँको एनआरएन चाहिँ यो पार्टीगत तपाईँको सङ्गठन जस्तो पार्टी केन्द्रित होइन, चुनावी सङ्गठन भयो। अब त्यहाँबाट जितेर आउने अध्यक्षहरूलाई यो साहित्यहरू यताउति भन्ने चाहिँ तपाईँको शब्दमा त थियो होला, उहाँहरूको भाषणमा थियो होला। तर पहिला जुन सुरुमा हामीले सुरु गऱ्यौँ नि, त्यतिखेर जुन फ्रेस रूपमा गर्थ्यौँ नि, एउटा साहित्य र तपाईँको गैर आवासीय नेपालीहरूलाई चाहिँ जोडिरहनुपर्छ है, भाषा साहित्य संस्कृति भन्नेतिरबाट अलिकति डिरेल हुँदै गयो।
हजुर।
अब अहिले आएर फेरि के अरे गैर आवासीय नेपाली सङ्घको चाहिँ अस्तिको इलेक्सनबाट चाहिँ धेरै साथीहरू जो अलिकति पोलिटिक्सबाट बाहिर भएका साथीहरू, अलिकति त्यस्ता खाले साथीहरू आउनु भएको छ। त्यसले गर्दाखेरि फेरि पहिलाकै जस्तो गरी होइन एनआरएनका सम्मेलनहरूमा चाहिँ अनेसासका उस उपस्थितिहरू होइन, किन भन्दा 3 दिनको 2 दिनको सम्मेलनहरू हुन्छ, त्यसको तपाईँको एउटा साइड लाइनमा गर्दै गयौँ भने तपाईँको अन्य गैर आवासीय नेपालीहरू पनि त्यसमा इन्ट्रेस्टेड भएर आउँछन् होइन। अनि अन्य शासकको साथीहरूले पनि एउटा काम होइन साहित्यलाई, भाषा साहित्यलाई नै केन्द्रित गरेर काम गर्न पाउँछन्। त्यसले गर्दाखेरि दुई साइड मिलेपछि त्यो स्ट्रङ हुँदै जान्छ कि तपाईँको होइन।
हजुर।
त्यो नै अब हामीले फेरि त्यही पहिला जुन 2009, 11, 7तिर गर्दै गरेको थियौँ नि, त्यहीतिर फेरि लैजानुपर्छ त्यो सम्बन्ध होइन, संस्थागत रूपमा जस्तो लाग्छ है मलाई।
हजुर हजुर। यो एनआरएन गैर आवासीय नेपाली सङ्घको केन्द्रले पहिला भाषा साहित्य विभाग भनेर बनाएको थियो। त्यसमा चाहिँ हाम्रो रसाको गोविन्द गौतम चाहिँ संयोजक हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ हाम्रो हिक्मत थापा चाहिँ सल्लाहकार हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ मलाई यहाँ नर्थ अमेरिकाबाट हाम्रो महेश्वर पन्त, हाम्रो निलम निहारिका कार्की, सर्वज्ञ वाग्ले, अनि ईश्वरी भट्टहरू हामी थियौँ त्यो उसमा।
हजुर।
अनि त्यतिखेर हामीले चाहिँ 3-4वटा किताब निकाल्यौँ र एउटा पहिलो अन्तर्राष्ट्रिय यो एनआरएनको पहिलो भाषा सम्मेलन भनेर बोस्टन अमेरिकामा गऱ्यौँ।
हजुर।
त्यहाँ चाहिँ करिब करिब धेरै देशका त आउनु सक्नु भएन, त अफ्रिकातिरबाट हाम्रो हिक्मतजीहरू आउनुभएको थियो, रसियाबाट आउनुभएको थियो र अरू देशबाट आएर त्यहाँ एउटा सम्मेलन भएको थियो। नेपालबाट कुलपति र काव्य विभाग प्रमुखलाई पनि आमन्त्रण गरेर त्यहाँ चाहिँ भव्य कार्यक्रम भएको थियो। त्यस पछाडि अर्को वर्ष फेरि त्यहाँ पनि राजनीति पसेर भाषालाई छुट्टै संस्कृतिलाई छुट्टै बनाउने उपसमिति भनेर छुट्याउनु भयो। त्यस पछाडि भाषाको कृष्ण लामिछाने हुनुभयो, संस्कृतिको फेरि गोविन्द गौतमै हुनुभयो रसाको। अनि उहाँले मलाई चाहिँ यहाँ नर्थ अमेरिकाको तपाईँ संयोजक हुनुपर्छ भन्नुभयो। अनि बनेर हामीले कृष्ण प्रकाश दाईलाई चाहिँ सल्लाहकार कृष्ण प्रकाश रसाको हुनुहुन्थ्यो, उहाँ र म डाक्टर लेखनाथ काफले हामीले चाहिँ डायस्पोरामा नेपाली कल्चर एन्ड हेरिटेज कहिले नेपालीहरू पुगे भन्ने किताब निकालौँ भन्ने खालको कुरो भयो पहिलो बैठकमा। त्यस पछाडि हामीले निकाल्न सुरु गऱ्यौँ, तर पछि दाईलाई कोरोनाले लग्यो। त्यस पछाडि हाम्रो जीवाजी हिक्मतजीहरूसँग मिलेर सम्झनामा कृष्ण प्रकाश श्रेष्ठ भन्ने निकाल्यौँ किताब, त्यसको सम्पादक प्रधान सम्पादक मै थिएँ। त्यस पछाडि हामीले एउटा चाहिँ एनआरएन आइडल जस्तो एउटा कार्यक्रम पनि गऱ्यौँ, ग्लोबलकै गऱ्यौँ, बडा दुःखले गऱ्यौँ, धेरै उ गरेपछि गऱ्यौँ। अनि diaspora Nepali culture and heritage भन्ने एउटा किताब पनि निकाल्यौँ। त्यसमा लेखनाथजी र म चाहिँ जीवित, हाम्रो उहाँ कृष्ण प्रकाश दाई चाहिँ बित्नु भएको थियो, निकाल्यौँ। र बडा दुःखले त्यो पनि पैसाहरू कहीँबाट नभएर हामीले आफै बडा दुःख गरेर निकाल्यौँ। र पछि एनआरएनको अफिसमा दिएको थियो, जाँदा चाहिँ हामीले चाहिँ अब त्यहाँ दिएको थियो, अस्ति जाँदा चाहिँ बिकिसकेछ, त्यहाँ चाहिँ बेचेछ, त्यो रेकर्ड पनि छैन, के पनि छैन, त्यस्तो त्यस्तो भएछ। अनि यसरी गर्न चाहिँ मिल र यसरी चाहिँ हामी अनेसासमा भए पनि एनआरएनमा भए पनि हामी भाषा र साहित्यमा काम गर्ने मान्छेहरू एकै ठाउँमा भएदेखि एउटै हाम्रो छरेर रहनुभन्दा एकै ठाउँमा हुँदा चाहिँ धेरै काम गर्न सकिन्थ्यो कि भन्ने मलाई जहिले पनि लागिरहन्छ। आज कुमार सरसँग पनि त्यो भयो, अबको उसमा पनि अब कुमार सरको पहल हुन्छ, पहुँच छ। हामीले चाहिँ यसरी एनआरएन र अनेसाससँग चाहिँ संयुक्त रूपमा गर्ने कामहरू, साहित्य, भाषा, संस्कृतिका कुराहरू चाहिँ गर्न पाएदेखि अझ राम्रो हुनेछ। अहिले हामीलाई हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्यका पूर्व अध्यक्ष साहित्यकार राधेश्याम लेकालीले मिठो संवाद भनेर चाहिँ नेपालबाट लेख्नु भएको छ भर्खरै। धेरै धेरै धन्यवाद राधेश्याम दाई। र अरू सबै हेरिरहनु हुने आदरणीय दर्शक तथा श्रोताहरूमा हामी हार्दिक नमन गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। अब म कुमार सरको एउटा अघि एउटा कविता सुन्यौँ, साह्रै मिठो कविता, जो चाहिँ अहिलेको जेनजी आन्दोलन आउनुभन्दा अगाडिको पराकाष्ठ अवस्थामा पुगेको अवस्थाको कविता थियो, जसले चाहिँ यो कविता वाचन गरेको पहिल्यै चाहिँ हामीले चाहिँ बाहिर आएको भएदेखि अझ यसले चाहिँ जेनजी आन्दोलनले एक अझ यसमा चाहिँ ऊर्जा थप्थ्यो होला र अझ राम्रो भएको थियो। यसरी त्यस्तो व्यक्तित्वसँग हामी आज छलफलमा गरिरहेका छौँ। अब यहाँलाई हाम्रो नेपाली भाषा साहित्यको अब कुन दिशामा कसरी अगाडि बढेदेखि हुन्थ्यो अथवा हामी अन्तर्राष्ट्रिय रूपमा कसरी पहुँचमा पुर्याउन सकिन्छ होला हाम्रो नेपाली भाषालाई भन्ने लाग्छ कुमार सर?
अब नेपाली भाषालाई म चाहिँ के भन्छु भन्दाखेरि अब चाहिँ नेपाल भित्रबाट मात्र नभइकन होइन, नेपाली भाषा जुन नेपाली भाषी बिचबाट होइन, डायस्पोरा भनौँ न हामीले, डायस्पोरा साहित्यबाट पनि गर्ने काम धेरै छ जस्तो लाग्छ है। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब हामी सङ्ख्या पनि कमै थियौँ, अब अहिले देशको तपाईँको जनसङ्ख्याको होइन एक तिहाई विदेशमै छौँ। त्यसमा विदेशमा भएका मान्छेहरू पनि होइन तपाईँको भाषा साहित्य बौद्धिक वर्गहरू होइन पार्किक वर्गहरू धेरै छन् नि होइन। अब जस्तो म अझ के भन्छु भन्दाखेरि नेपालमा चाहिँ तपाईँको बौद्धिक मान्छेहरू सबै विदेशमा आए होइन। देशमा चाहिँ अब अहिले नयाँ राजनीतिक होइन सुरु हुँदैछ, तर चलाउने मान्छेहरू भएनन् कि होइन। त्यो चलाउने मान्छे त सबै विदेशमा छन् नि तपाईँको होइन।
त्यो क्षमता भएको मान्छेहरू होइन, त्यो देशले प्रयोग गर्न पाएन कि तपाईँको होइन। अब त्यो साथीहरू अब विदेशमा भएको साथीहरूले होइन, हामीले नै भनौँ न, अब भाषा साहित्यलाई अझ विकास गर्नको लागि अब हाम्रो क्षेत्रबाट होइन लागि पर्नुपर्छ जस्तो लाग्छ है मलाई। अब नेपालको त भइहाल्यो, छँदैछ। र अब त्यसमा अब नेपाल र विदेशमा बस्ने नेपाली बिचको समन्वय कसरी गर्दै जाने होइन, विभिन्न नेपालमा पनि भाषा साहित्यमा काम गरे त्रिभुवन युनिभर्सिटी नै भयो होइन, प्रज्ञा प्रतिष्ठानहरूसँग तपाईँको हामी कसरी कामहरू सँगै गर्ने होइन, कसरी साझेदारी गर्दै जान सकिन्छ, डायस्पोरामा भएको मान्छेहरू र मतलब नेपालमै भएका साथीहरू अथवा डायस्पोरामा भएका मान्छे साथीहरूको बिचमा पनि नेपाली भाषा साहित्यलाई कसरी अगाडि बढाउँदै लैजान सकिन्छ। र अब हाम्रो विदेशमा भएको जनसङ्ख्या बढ्दै गइरहेको बेलामा विदेशमा पनि हाम्रो भाषा साहित्यको पहिचान सुरु गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई। जस्तो अब अहिले जापानमा बिस्तारै बिस्तारै तपाईँको कम्युनिटीहरू हुन्छ नि, जस्तो तपाईँको वार्ड हुन्छ होइन, सिटी हुन्छ, त्यहाँ हुने विभिन्न विदेशीहरूको लागि बन्ने कागजपत्रहरूमा होइन नेपाली भाषा पनि आउनु थालिसक्यो कि तपाईँको, जस्तो नेपाली बसाइ बढ्दै गएकोले त्यस्तै किसिमले ए हाम्रो साहित्य यस्तो हो है होइन, हाम्रो भाषा यस्तो हो भन्ने कुरा तपाईँको जापानको केसमा चाहिँ त्यसरी जापानिज बिचमा जस्तो हामीले नेपाली हाइकु भने यस्तो हुन्छ यो भन्छ होइन, जापानिज हाइकु त जापानिज साहित्य हो होइन, त्यही साहित्यलाई नेपालीमा ढाल्दा यस्तो हुन्छ भनेर हाम्रो लेख रचनाको पहिचान होइन, जस्तो सायद अब जस्तो मुना मदनलाई चाहिँ तपाईँले जापानिजमा ट्रान्सलेसन गर्नुभयो भने पनि तपाईँको जापानिजहरूको लागि पनि त्यत्तिकै त्यो आकर्षक कृति हुन्छ जस्तो लाग्छ कि तपाईँले।
हजुर। हो।
किन भन्दाखेरि विकासको क्रममा चाहिँ जस्तो तपाईँहरूले जापान पनि विकासको क्रममा चाहिँ हाम्रो जस्तै काम नभएर होइन धेरै ल्याटिन अमेरिका जान्छ नि, हजुरलाई थाहा छ नि होइन, ब्राजिलमा भयो, पेरुमा भयो, धेरै जापानिजहरू छ नि होइन, उनीहरूलाई चाहिँ निस्से भन्छ नि, निक्के भन्छन्।
हजुर। हो, हजुर। हो।
निक्के भने चाहिँ अब जस्तो हामीले नेपाली भने के भने नेपाली भाषी भने जस्तै हो कि, निक्के भने चाहिँ जापानिजसँग टच भएको भनौँ न।
ए हजुर।
तपाईँको दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ताहरू तपाईँको ल्याटिन अमेरिकाहरूमा धेरै नै सफल भएको छ नि। जस्तो पेरुकै भनौँ न, फुजिमोरी प्रेसिडेन्ट हुनुभएको थियो नि होइन, म पनि जापानिजै हो, जापानिज मूलको हो होइन।
हो।
त्यस्तै गरी तपाईँको त्यसै गरी त्यसरी भाषा साहित्यहरू तपाईँ जनसङ्ख्या बढ्दै गएपछि त्यसरी जोडिन सकिन्छ कि तपाईँको जापानले चाहिँ त्यस्तो ठाउँमा एकदम राम्रोसँग काम गरेर हुन्छ कि, जस्तो आफ्नो निक्केजिन भन्छन् होइन, जापानिज मूलको के अरे जापानिज मूलको विदेशी होइन, यहाँ सङ्ग्रहालय पनि छ कि तपाईँको, यहाँ हाम्रो योकोहामा भन्ने ठाउँमा बस्छु म, त्यहाँ नै तपाईँको निक्केजिनको चाहिँ म्युजियम जस्तो छ कि होइन, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि 19औँ शताब्दीमा होइन जापानिजहरू कसरी तपाईँको ल्याटिन अमेरिकातिर गए होइन, त्यहाँ गएर के काम गरे होइन, पहिला त कृषि नै सुरु गरेका छन् कि, कसरी गरे, कस्तो हुन्थ्यो तिनीहरूको परिवार, उनीहरूको टच के हुन्छ, ती कुराहरू अहिले पनि विवरणहरू पाइन्छ होइन।
हजुर। ए हजुर। हजुर।
त्यो आधारमा त्यसरी हामी पनि प्रवासमा बढ्दै गइरहेको छ जनसङ्ख्या, त्यो आधारमा देशले पनि होइन प्रवासमा नेपालीहरूको बिचको त्यो समन्वय गर्ने होइन, र हामीले पनि त्यसरी टच भइरहने र जापानमा जापानिजहरूलाई पनि हाम्रो भाषा साहित्य र को बारेमा उहाँहरूलाई पनि जानकारी गराउने र अलिकति त्यो समाजभित्र नि तपाईँको लिएर जाने जस्तो कामहरू हामीले भविष्यमा गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हो, अवश्य पनि हाम्रा नेपाली भाषाका राम्रा राम्रा कृतिहरूलाई अरू भाषाहरूमा चाहिँ अनुवाद गरेर त्यही भाषाहरूमा चाहिँ अरू भाषाका राम्रा कृतिहरूलाई नेपालीमा अनुवाद गरेर त्यसरी पढ्ने गरियो भने हाम्रो संस्कृति भाषा पनि अरू समक्ष पनि पुग्छ र हामी अन्तर्राष्ट्रिय करण हुँदै जान्छौँ भन्नेमा मलाई पनि विश्वास लाग्छ। हामीले अब हाम्रा बालबालिकाहरूले जापानी बोल्छन्, अङ्ग्रेजी बोल्छन्, फ्रेन्चहरू बोल्छन्, स्पेनिसहरू बोल्छन् र विभिन्न संसारका जुन जुन देशमा बसे ती त्यही भाषा बोल्छन् र ती भाषा आफ्नो भाषासहित ती भाषाहरूमा हाम्रा नेपाली साहित्यका पुस्तकहरूलाई अनुवाद गरियो भने संसारभरि पुग्नेछ। तर हामीले आफ्नो रुट बिर्सेर हाम्रो भाषा चाहिँ बिर्स्यौँ भने फेरि हामी एउटा खहरे खोला चाहिँ समुद्रमा मिसिँदा आफ्नो पहिचान हराए जस्तै हामी फेरि हराउनेछौँ, हाम्रो नेपाली पहिचान हराउनेछ। त्यसो हुनाले हामीले आफ्नो भाषा, साहित्य र संस्कृतिलाई जोगाइराख्नुपर्छ, हाम्रो पहिचानलाई जोगाइराख्नुपर्छ। बडा खुसी लाग्यो सर। हो, हामीले त्यसरी मुना मदनहरूलाई अरू त्यस्ता ग्रन्थ किताबहरूलाई चाहिँ हामीले अनुवाद गर्नुपर्छ। खुसी लाग्यो। अवश्य पनि सबै सङ्घ संस्थाहरू, डायस्पोरामा रहेका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू, साहित्यिक संस्थाहरू सबै हामी एक भएर अब हामी नेपालका राजनीतिक संस्थाहरूका, राजनीतिक पार्टीहरूका त्यसको एउटा अनुयायी अथवा त्यसको समर्थक भएर होइन, हामी बाहिर आइसकेपछि अलिकति खुल्ला दिमागले हामी सबै एकै हौँ, नेपाली मात्रै नेपाली मात्रै भएर हामी नेपाली भाषा, साहित्य र संस्कृतिलाई जोगाउन लाग्यौँ भने अवश्य पनि हामी संसारभरि हाम्रो भाषा साहित्यलाई पुर्याउनेछौँ भन्ने कुरा मलाई पनि यसो विश्वास लाग्दछ। अब हामी यो अनेसासले के के काम गर्न सक्छ होला? अब यहाँ चाहिँ एनआरएनमा पनि बसेर त्यत्रो चाहिँ जिम्मेवारी सम्हालिसक्नु भएको अथवा अनेसासको अध्यक्ष भएर यसरी नेतृत्व गरिसक्नु भएको, निरन्तर 2003 2-3देखि यसरी चाहिँ अहिले 26सम्म 23-24 वर्ष चाहिँ लगातार यसरी लागिरहनु भएको छ। यहाँको अनुभवमा अब हामीले चाहिँ हाम्रो नेतृत्व, हाम्रो संस्थाले के गर्यो भने अझ संसारभरि अथवा प्रत्येक देशका सहर सहरमा हाम्रो नेपाली रहेका ठाउँ ठाउँमा हाम्रो नेपाली भाषा, साहित्य, संस्कृतिलाई पुर्याउन सक्छ हाम्रो अनेसासले, यसका लागि के कस्तो अभियानहरू सञ्चालन गर्नुपर्ला कुमार सर?
अब मेरो विचारमा अहिले जति काम भइरहेछ होइन, त्यो पनि एकदमै प्रशंसा योग्य छ कि तपाईँको होइन। जस्तो जापानमा पनि हामी यहाँ तपाईँको धेरै सङ्गठनहरू छ कि तपाईँको, किनभने जापान भनेर चाहिँ सानो ठाउँ हो होइन, जनसङ्ख्या बढी छ कि तपाईँको होइन। तपाईँको अब मतलब विभिन्न मतलब राजनीतिक दलहरूको सङ्गठन पनि छ होइन। त्यसपछि आएर अब के अरे एनआरएन भइगयो, त्यसपछि आएर तपाईँको क्षेत्रीय विभिन्न जिल्लाहरूको सङ्गठनहरू छ, कतिपय गाउँको सङ्गठनहरू पनि छ होइन, जहाँबाट धेरै नेपालीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै सङ्गठन बिचमा पनि सधैँ अनेसास जापानले चाहिँ सधैँ प्रशंसा गर्छन् कि होइन, तपाईँहरूको प्रोग्राममा आएर चाहिँ आज एकदमै रमाइलो भयो होइन, अनिखेरि तपाईँको नेपाली भाषा साहित्य इन्जोय गर्ने त्यो आत्मीयता होइन, त्यो नेपालीपनको आदान प्रदान, त्यो एउटा विशेष चाहिँ एउटा तपाईँको आफ्नो पहिचान बनाएको छ कि। अब त्यसलाई होमनाथ होइन बा हुनुहुन्छ नि, होमनाथ दाईदेखि लिएर पुरुजीहरू होइन, जो संस्थापक हुनुभयो नि, उहाँहरूले जुन डिएनए रोप्नु भएको छ नि होइन, त्यसले चाहिँ एउटा कति साथीहरू भेटिन्छ कि तपाईँको, ओहो म आज अनेसास जापानको चाहिँ पहिलोचोटि आएको कार्यक्रममा, तर मलाई घर जस्तै लाग्यो होइन भन्ने जस्तो साथीहरू हुनुहुन्छ। अब एउटा पारिवारिक सङ्गठन जस्तो भएको छ कि तपाईँको, त्यो चाहिँ एकदमै राम्रो छ। अब यसलाई अगाडि कसरी भने त्यसलाई कन्टिन्यू गर्नु परिहाल्यो है। अब यो अनेसासको मालामा हामी त्यसरी एकबद्ध भएर लागिरहनु पर्यो। अब त्यसपछि त अब यही लेखनको कामहरू होइन, अब त्यसपछि नयाँ पिँढीहरूलाई कसरी हाम्रो भाषा साहित्य चाहिँ उनीहरूले पनि सिकुन् होइन, सिक्ने राम्रो वातावरण कसरी बनाउन सकिन्छ भन्ने भयो। अब मेरो विचारमा चाहिँ मैले चाहिँ कस्तो जापानको हिसाबमा चाहिँ कसरी लिन्छु भन्दाखेरि हामीहरू चाहिँ कस्तो हुन्छ भने एक ठाउँमा नेपाली स्कुल छ भन्ने, जापानमा पनि ठाउँ ठाउँमा नेपाली स्कुलहरू छ नि, अब त्यहाँ चाहिँ बच्चाहरूलाई लगेर पढाउनु चाहिँ गाह्रो हुन्छ कि होइन। जस्तो तपाईँ जानलाई 2 घन्टा लाग्ने, आउनलाई 2 घन्टा लाग्ने, बच्चाहरू साना साना हुन्छन्। तर कस्तो हुन्छ भने सिटीहरूमा होइन अलिअलि भोलिन्टियरिङ रूप, अलिअलि अलिकति पैसा चार्ज गरे पनि भयो, अनि हप्तामा एक दिन जस्तो होइन, त्यस्तै व्यक्तिहरूले चाहिँ नेपाली भाषा होइन त्यो एरियामा नजिकमा बस्नेहरूलाई 1-2 घन्टाको क्लासहरू लिइदिने होइन, यो चाहिँ नेपाली भाषा कल्चरहरू सिकाइदिने, त्यस्तो खाले जति बढाउन सक्यो होइन, जस्तो हाम्रो पछिको पुस्ताहरूलाई पनि भाषा साहित्य मात्र नभइकन आफ्नो देश जान्ने, मतलब आफ्नो बाउबाजे जन्मेको देशको बारेमा ज्ञान हुने, भाषा साहित्यको ज्ञान हुने, त्यो एउटा अपर्च्युनिटी बन्छ जस्तो लाग्छ कि। जस्तो अब अर्को कुरा के व्यवहारिक हुँदैन भन्दाखेरि फेरि हामीले भाषा साहित्य भनेर हाम्रो दोस्रो पुस्ता तेस्रो पुस्तालाई चाहिँ होइन तपाईँले एकदमै गर्नु पनि हुँदैन कि तपाईँको उनीहरूको अमेरिका जापान होइन अथवा उनीहरूले भोलि हुर्किएर होइन भोलि केही काम गर्ने होइन, उनीहरूको भविष्य त यिनै देखिरहेको हुन्छ नि त होइन।
हजुर।
हामी चाहिँ धेरै नै त नेपाली होस् होइन, तैँले नेपाली भाषा बोल्नुपर्छ, तैँले नेपाली साहित्य गर्नुपर्छ, नेपाली खाना खानुपर्छ भनेर एकदमै बढी गऱ्यो भने बच्चा बच्चीलाई गाह्रो हुन्छ होइन, त्यो पनि गर्नु भएन। तर उनीहरूलाई सुलभ रूपमा सजिलो तरिकाले तपाईँको नेपालको भाषा साहित्य ए हो भन्ने तरिकाले सिकाउन सक्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ कि जस्तो लाग्छ कि मलाई होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँको विचार के छ भन्ने मलाई सोध्न पनि मन लागिरहेको छ कि तपाईँको।
हजुर।
कतिपय चाहिँ अब साथीहरूबाट कुरा सुनिन्छ नि त होइन, बच्चा बच्चीलाई नेपाली नै बोलाउनुपर्छ, नेपालीलाई खुवाउनुपर्छ भन्ने जस्तो विदेशमा बसेर पनि होइन, अब त्यो चाहिँ अलिकति गाह्रो डिसिजन हो कि जस्तो लाग्छ कि मलाई।
हजुर। धन्यवाद कुमार सर। मैले क्यानाडामा 2002मा आएँ। म 2003देखि 7सम्म मैले नेपाली स्कुलमा पढाएँ, नेपाली स्कुल भाषा पढाएँ मैले बालबालिकालाई। हप्तामा एक दिन शनिबार 2.5 घन्टा पढाएँ मैले। अनि यहाँको सरकारले चाहिँ, अन्टारियोमा बस्थेँ म, त्यहाँको सरकारले चाहिँ बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय विभिन्न देशका भाषाभाषी सिकाउनलाई फ्रीमा स्कुल उपलब्ध गराइदिने, अनि टिचरलाई पैसा दिने, घन्टाको 2.5 घन्टाको पैसा दिन्थ्यो, अनि टिचिङ मेटेरियलहरू दिने गर्थ्यो, अनि त्यो ट्रेनिङहरू पनि दिन्थ्यो। अनि त्यो सबै लिएर मैले पढाएँ। तर उनीहरूको के थियो भने मिनिमम पनि 16जना चाहिँ एउटा क्लासमा हुनुपर्ने, 14देखि 16जना चाहिँ भएपछि एकजना टिचर पाइन्थ्यो।
ए
अनि त्यो पढाएँ। तर त्यहाँ चाहिँ हाम्रो विभिन्न एज ग्रुपका, कोही भर्खर 6-7 वर्षका कख पढ्ने लेभलका, कोही चाहिँ अलि पढ्न जानेका, नेपालबाट पढेर आएका, त्यस्ता लेभलका पनि भए। अनि मैले त्यो साह्रै मैले महसुस गरेर कसरी गर्ने भनेर, अनि हामीले अनेसासम्म थियौँ म त्यतिखेर, अनेसास पनि स्थापना 2004मा गरेर म त्यसको यता केन्द्रको महासचिव हुँदा पनि यता म अध्यक्ष थिएँ अनि क्यानाडाको। अनि हामीले चाहिँ एउटा ड्राफ्ट बनाएर सिलेबस जस्तो पनि बनायौँ, अनि पछि किताब पनि बनायौँ हामीले 1देखि 8सम्मलाई, एक भाग 1मा प्रवासमा नेपाली शिक्षा भाग 1, प्रवासमा नेपाली शिक्षा भाग 2 भनेर। त्यसै उनीहरूलाई चाहिँ हाम्रो त्यो 8मा चाहिँ हाम्रो प्रकाश पौडेलले पनि लेख्नु भएको छ जापानको बारेमा, त्यसरी गरियो। तर भाषा चाहिँ हामीले हिजो अस्ति म भर्खरैको एउटा घटना यहाँ हामी न्युज यो उसमा चाहिँ हाम्रो एटलान्टामा जर्जियामा चाहिँ एउटा सम्मेलन, महिला सम्मेलन भएको थियो।
हजुर
त्यहाँ चाहिँ एकजना सिद्दिकी भनेको सांसद आउनुभएको थियो, उहाँ चाहिँ बङ्गलादेश मूलको हुनुहुँदो रहेछ।
हजुर।
उहाँले चाहिँ मलाई त्यहाँ हामीलाई के भन्नुहुन्थ्यो भने उहाँका दुईजना छोराछोरी छन् अरे, उहाँले अलिक प्रेसरै दिएर सिकाउनु भयो अरे सानोमा चाहिँ। अहिले इङ्ग्लिस, बङ्गाली, हिन्दी, उर्दू अनि स्पेनिसको के 5-6वटा भाषा बोल्छन् अरे उनीहरू। अनि उनीहरू बङ्गलादेश जाँदा त्यहाँका उनीहरूका कजिनहरू पनि छक्क परे अरे, यस्तो राम्रो बोल्ने अमेरिका बसेर पनि भने अरे।
ए ए
भनेपछि बच्चाको सिक्ने क्षमता जति पनि हुन्छ, हामीले अलिकति उनीहरूलाई पनि गर्नुपर्छ र अनि मात्रै पहिचान जोगिन्छ भन्ने मलाई पनि लाग्छ।
हजुर।
अब हामीलाई अहिले आरसी राईले चाहिँ अफ्रिकाबाट पनि हेरिदिनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो आरसीजीलाई पनि।
ए हजुर।
यसरी हाम्रो भाषा चाहिँ हरायो भने पहिचान हराउँछ भन्ने चाहिँ एउटा चिन्ता छ। त्यही भएर चाहिँ हामी भाषा जोगाउनुपर्छ भन्ने अभियानमा सबै लागिरहेका छौँ। यहाँहरू अग्रज हुनुहुन्छ, लागिरहनु भएको छ, हामी पनि निरन्तर लागिरहेका छौँ।
हजुर।
धेरै धेरै धन्यवाद सर। अब हामी कार्यकारी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब सरलाई यहाँ केही हामीले आज मैले प्रश्न सोध्नलाई छुटेका अथवा यहाँलाई भन्न केही त्यस्ता केही कुराहरू छन् लाग्छ यहाँलाई, के छ?
होइन, ठिक छ, मैले धेरै कुरा भने है, र भन्न मन लागेको कुराहरू पनि भने होइन।
हजुर
यहाँले चाहिँ जुन एउटा अवसर दिनुभयो है, अवसरको यो बनाउनु, त्यसको लागि सुरेनजीलाई धेरै धेरै धन्यवाद छ। र म चाहिँ के कुरामा विश्वास गर्छु भने एउटा नेपाली भाषी भएपछि एउटा हाम्रो यो पहिचान, भाषा साहित्य होइन, पहिचानको रूपमा लिन्छ र हामी बिचको आत्मीयता बाँड्ने पनि यही थलो हो जस्तो लाग्छ है। र एकअर्कालाई पहिचान गर्ने त्यसलाई चाहिँ अब हामीले प्रवासबाट पनि निरन्तरता दिँदै लानुपर्छ भन्ने छ है। त्यो बाहेक अब अरू त हामी यही स्तरले अघि बढौँ भन्ने नै हो मेरो। त्यो बाहेक चाहिँ अरू कुरा त खासै छैन।
हजुर, म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय बाल समितिको संयोजक भएको हुनाले अस्ति हामीले 9वटा देशबाट बालबालिकालाई कविता भन्न लाएर 9वटा देशका क्यालेन्डर निकाल्यौँ।
हजुर। हजुर।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यता बेल्जियम, फ्रान्स, यता पोर्चुगाल, यसरी चाहिँ अफ्रिका, मिडल इस्ट निकाल्यौँ। र अहिले हामीले करिब 300जना बालबालिकाको ग्लोबलकै कविता सङ्ग्रह निकाल्नेछौँ। त्यसमा चाहिँ जापानबाट पनि हामीलाई 20-22वटा कविताहरू प्राप्त भइसकेका छन्। अब हामीले चाहिँ अहिले फेरि वक्तृत्व कला प्रतियोगिता गराउँदैछौँ। अनेसासको केन्द्रीय बाल समिति र सिद्धिचरण प्रतिष्ठानले चाहिँ, कवि सिद्धिचरण प्रतिष्ठानले चाहिँ, र यो अप्रिल 18मा अस्ट्रेलियामा हुँदैछ। अनि यता मेको 15मा चाहिँ क्यानाडा र अमेरिकाको हुँदैछ, जुम मार्फत हुने हो। र अब बिस्तारै हामीले चाहिँ जापानमा पनि गर्ने, त्यहाँ चाहिँ भर्सक भयो भने सिद्धिचरण श्रेष्ठको छोरा रविचरण श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि त्यहाँ चाहिँ स्कुलहरूसँग त्यहाँ नेपाली बालबालिका हामीले 18 वर्षसम्मका बालबालिकामा चाहिँ वक्तृत्व प्रतियोगिता गराउने, अनि त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार दिने, नगद पुरस्कार, अनि अरूलाई चाहिँ सहभागीलाई सहभागिताको प्रमाणपत्र दिने भन्ने योजना छ। उहाँ चाहिँ एकचोटि त्यहाँ गरौँ, जाउँ, फिजिकल्ली नै गएर गरौँ, त्यहाँ चाहिँ स्कुलहरू छन् भने एकचोटि सम्भव भयो भने भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्छ। यता चाहिँ हामीले जुमबाट गर्दैछौँ। अब यसमा पनि यहाँहरूको जापानमा चाहिँ पुरानो चाहिँ समिति, त्यहाँ अनेसासको, एनआरएनको सबैको नेतृत्व गरेर बस्नुभएको हुनाले यहाँहरूको सरसहयोग रहनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। हामी जे भएर पनि हाम्रो भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि नै हामी काम गरिरहेका छौँ। र आज यसरी यस्तो व्यस्त समयमा पनि समय दिएर कार्यक्रममा आइदिएर यो सफल बनाउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै अब आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। हार्दिक नमस्कार छ।
हस् हस्, धन्यवाद। Thank you, thank you है सुरेनजी, Thank you है त।
हस् हस् नमस्कार।
ल धन्यवाद, हस्, thank you.
हस् हस् नमस्कार। हस्।